सम्पूर्णलाई ख्रीष्टीय अभिवादन, जय मसीह। हुन्छ, हामीलाई हिब्रूको पुस्तकले उत्साह दिए जस्तै आज कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ भनेर हामीलाई हिब्रूको पुस्तकले चाहिँ उत्साह दिनुभएको छ। त्यसै गरी आज हामी सबैजना एकसाथ भेला भएका छौँ। एकले अर्कालाई हौसला उत्साह दिँदै हामी एकसाथ भेला भएका छौँ। आमेन।
आमेन।
हुन्छ, फेरि पनि ख्रीष्टीय अभिवादन, जय मसीह अनि स्वागत छ सङ्गतिमा। हुन्छ, हामी हाम्रो आजको आराधना सेवा सङ्गतिलाई अगाडि बढाउनेछौँ। हामी समर्पणको प्रार्थना गरेर आजको सङ्गतिलाई अगाडि बढाउनेछौँ। हामी सबैजना एकसाथ समर्पणको प्रार्थना गर्नेछौँ। प्यारो प्रभु परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। आजको सुन्दर दिन, यो सुन्दर समय तपाईँले हाम्रो निम्ति दिनुभयो। अनि फेरि प्रभु, आजको दिनमा हामीलाई यसरी तपाईँको महिमाको निम्ति यस ठाउँमा भेला गर्नुभएको छ। यो सङ्गति तपाईँले हाम्रो निम्ति दिनुभएको छ प्रभु, हामी हाम्रो हृदयदेखि तपाईँलाई धन्यवाद दिँदछौँ। र आजको यो सङ्गतिलाई हामी तपाईँकै हातमा अर्पन्दछौँ। तपाईँले नै प्रभु सुरुदेखि अन्तिमसम्म नै हामीलाई सहायता गर्नुभएको होस्। तपाईँको उपस्थिति यस ठाउँमा, यस माझमा, हाम्रो बिचमा तपाईँले राख्नुभएको होस् प्रभु। र तपाईँको उपस्थितिमा रहेर हामी जति पनि गीत भजनहरू गाउँदछौँ अनि हामी तपाईँको जीवित वचनहरू सुन्दछौँ प्रभु, यी सबै भागहरूमा तपाईँले हामीलाई आशिष दिनुभएको होस्। तपाईँको पवित्र आत्माले हामीलाई सहायता गरिदिनु भएको होस् अनि हामी प्रार्थना गर्दछौँ। जुन तपाईँको वचन तपाईँको छोरीले ल्याउनु भएको छ अनि त्यो वचनलाई हाम्रो बिचमा प्रचार गर्नुको निम्ति पनि पवित्र आत्माद्वारा तपाईँको छोरीलाई अहिलेदेखि नै तपाईँले तयारी बनाउनु भएको होस् अनि प्रार्थना छ। म स्वयंलाई पनि सञ्चालन गर्नलाई सहायता गरिदिनुहोस्। तपाईँको छोरालाई गिटारहरू बजाएर अनि गीतहरू गाउनको निम्ति तपाईँले सहायता गर्नुहोस् पवित्र आत्माद्वारा, अनि उहाँको गलाहरू तपाईँले खोलिदिनुहोस् अनि हामी बिन्ती गर्दछौँ। र जतिजना यहाँ हामी भेला भएका छौँ, हामी प्रत्येकको साथमा तपाईँ भइदिनुहोस् र जति तपाईँका जनहरू आउँदै हुनुहुन्छ भने पनि उहाँहरूलाई सुरक्षित साथ तपाईँले यस सङ्गतिसम्म डोराएर ल्याउनु भएको होस् हामी प्रार्थना गर्दै आजको यस सङ्गतिलाई सुरुदेखि अन्तिमसम्म तपाईँको हातमा अर्पन्दै माग्दछौँ आशिष प्रभु येशू ख्रीष्टको नाउँमा। हुन्छ, आउनुहोस्, हामी हाम्रो सङ्गतिलाई अगाडि बढाउनेछौँ। केही कोरस भजन गाएर यस समय हामी गाउनेछौँ। कोरस नम्बर 34, 34 नम्बरको कोरस गीत गाएर हामी सङ्गतिलाई अगाडि बढाउनेछौँ। हुन्छ, परमेश्वरको महिमा भएको छ यस गीतद्वारा। यस समय हामी प्रेरितहरूको विश्वासको सार एकसाथ वाचन गर्नेछौँ। तपाईँहरूलाई यदि आउँदैन भने तपाईँले भजन किताबको अन्तिममा पनि हेर्न सक्नुहुनेछ। हामी सबैजनाले एकअर्कालाई कुर्दै एकसाथ विस्तारमा हामी प्रेरितहरूको विश्वासको सारलाई वाचन गर्नेछौँ। हुन्छ, आउनुहोस्, हामी एकसाथ एकअर्कालाई कुर्दै कुर्दै वाचन गर्नेछौँ। म विश्वास गर्दछु एक परमेश्वर, सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुनेमाथि अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्ट, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो। तेस्रो दिनमा मरेकाहरूबाट ब्युँतनुभयो, स्वर्गमा चढी जानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र सधैँभरि जीवनमाथि। आमेन। हुन्छ, परमेश्वरको महिमा भएको होस्। फेरि पनि हामी अरू भजन गीतहरू गाउनेछौँ। तपाईँहरूले पल्टाउन सक्नुहुन्छ भजन नम्बर 275।
हुन्छ, यस गीतद्वारा पनि प्रभुको महिमा भएको छ। हुन्छ, यसै गरी हामी अर्को एउटा भजन गीत पनि गाउनेछौँ। तपाईँले पल्टाउन सक्नुहुन्छ 343, 343 नम्बरको भजन गीत हामी गाउनेछौँ।
हजुर, 343।
43, 43। हुन्छ, यस गीतद्वारा पनि प्रभुको महिमा भएको छ। यो समय हामी गीतहरूलाई यतिकैमा राख्नेछौँ। यो समय हामी भजन सङ्ग्रहको पुस्तक पाठ गर्नेछौँ र साथै हामी धन्यवादको समयमा आएका छौँ अनि प्रभुलाई हामी धन्यवाद दिनेछौँ कि उहाँले हामीलाई हप्ताभरि सुरक्षा दिनुभएको छ, सुस्वास्थ्यतामा राख्नुभएको छ अनि आशिषले भरिपूर्ण बनाउनु भएको छ। आमेन। हुन्छ, यही आशिषहरूलाई सम्झेर अनि हामी प्रभुलाई धन्यवाद दिनेछौँ र यो समय चाहिँ म हाम्रो याकूबलाई दिनेछु, उहाँले बाँकी भागहरू लिनुहुनेछ।
हुन्छ, परमेश्वरको महिमा भएको होस्। हामी सबैजना हाम्रो ठाउँमा खडा हुनेछौँ र परमेश्वरलाई हामी आराधना महिमा दिनेछौँ। आज मैले भजन सङ्ग्रहको पुस्तक ल्याएको छैन, मैले अर्को वचन खण्डलाई ल्याएको छु। हामी किन आराधना गर्नुपर्दछ भन्ने हाम्रो जीवनमा, मेरो जीवनमा एउटा क्वेसन आयो। जब म काम गरेको थिएँ, जब चाहिँ मैले कुन खण्डलाई हेर्ने भनेर सोचिराख्दाखेरि आराधना किन चाहिँ गर्नुपर्छ भन्ने कुराले मलाई अलिकति मनमा कता कता प्रश्न आएको कारणले म चाहिँ प्रकाशको 4:11 पदलाई तपाईँको माझमा पाठ गर्नेछु, किन गर्नुपर्छ भन्ने कुरालाई। हे यहाँ यसरी लेखिएको छ, हे हाम्रा प्रभु र परमेश्वर, तपाईँ महिमा, आदर र शक्ति ग्रहण गर्न योग्यको हुनुहुन्छ, किनभने सबै कुरा तपाईँले नै सृष्टि गर्नुभएको हो र तपाईँको इच्छा बमोजिम ती अस्तित्वमा आए र तिनको सृष्टि भयो। आमेन। आज हामी किन आराधना गर्नुपर्दछ त? किनकि उहाँले नै हामीलाई सृष्टि गर्नुभयो उहाँको आराधना गर्नको निम्ति। त्यसै गरी यूहन्ना 4:23 र 24लाई पनि म पाठ गर्नेछु। हामी कसरी आराधना गर्नुपर्दछ भन्ने कुरालाई यहाँ यसरी लेखिएको छ, तर बेला आइरहेछ र त्यो बेला अहिले हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्दछ। आमेन। आज हामी चाहिँ साँच्चै आत्मा र सत्यतामा परमेश्वरले महिमा उहाँको आराधना गर्न चाहिँ भेला भएका छौँ। आजको यो 1-2 घन्टाको समय मात्र आराधना होइन हाम्रो लागि, कि हाम्रो जीवन पर्यन्त समय परमप्रभुले हाम्रो जीवनमा आराधना चाहनुहुँदछ। आमेन। आज हामीले गरेका हाम्रो विगतका दिनहरू र जिरहेका समय, वर्तमान र आउने भविष्यको समयहरूमा पनि परमेश्वरलाई आत्मा र सत्यतामा आराधना गर्न चाहिँ आवश्यकता छ। वचनले त्यही भन्दछ। आउनुहोस्, हामी केही कोरस गाएर परमेश्वरलाई महिमा दिनेछौँ। हामी 140 नम्बर कोरस, प्रभु चाहन्छु तपाईँको नाम, स्तुति गाउन चाहन्छु तपाईँको। आज खुसी छु तपाईँ हाम्रो जीवनमा आउनुभयो हामीलाई बचाउनलाई, किनकि स्वर्ग पृथ्वी बाटो देखाउने तपाईँ हुनुहुँदछ। आज पृथ्वीबाट क्रुसमा हाम्रो सबै ऋणहरू चुकाउनु भयो केवल येशू ख्रीष्टले। आमेन। हामी यो कोरसलाई गाउनेछौँ र परमेश्वरलाई महिमा दिनेछौँ। प्रभु चाहन्छु तपाईँको नाम, स्तुति गाउन चाहन्छु तपाईँको, खुसी छु तपाईँ हाम्रो जीवनमा, आउनुभयो हामीलाई बचाउन, आउनुभयो स्वर्गबाट पृथ्वी बाटो देखाउन, पृथ्वीबाट क्रुसमा हाम्रो ऋण चुकाउन, क्रुसबाट चिहानमा, चिहानबाट आकाशमा उचाल्छु तपाईँको नाम। आउनुभयो स्वर्गबाट पृथ्वी बाटो देखाउन, पृथ्वीबाट क्रुसमा हाम्रो ऋण चुकाउन, क्रुसबाट चिहानमा, चिहानबाट आकाशमा उचाल्छु तपाईँको नाम। प्रभु चाहन्छु तपाईँको नाम, प्रभु चाहन्छु तपाईँको नाम, स्तुति गाउन चाहन्छु तपाईँको, खुसी छु तपाईँ हाम्रो जीवनमा, आउनुभयो हामीलाई बचाउन, आउनुभयो स्वर्गबाट पृथ्वी बाटो देखाउन, पृथ्वीबाट क्रुसमा हाम्रो ऋण चुकाउन, क्रुसबाट चिहानमा, चिहानबाट आकाशमा नाम। आउनुभयो स्वर्गबाट पृथ्वी बाटो देखाउन, पृथ्वीबाट क्रुसमा हाम्रो ऋण चुकाउन, क्रुसबाट चिहानमा, चिहानबाट आकाशमा उच्च छु तपाईँको नाम। साँच्चै परमप्रभु, तपाईँ आज हाम्रो जीवनमा सबै हाम्रो ऋणलाई चुकाएर येशू, तपाईँ ख्रीष्ट जीवनमा जीवित भएर फेरि आउनुभएको छ। म तपाईँलाई धन्यवाद गर्दछु येशू। तपाईँ जस्तो अरू कोही छैन पिता। साँच्चै आज तपाईँको आराधना चाहिँ आत्मा र सत्यतामा हुन आवश्यक छ येशू। तपाईँको आराधना गर्नलाई यसरी भेला गर्नुभएको छ। प्रदान गर्ने यो समयमा, छोटो समयमा मात्र नभएर जीवन पर्यन्तसम्म तपाईँको आराधना गर्नलाई सबैलाई तयार पार्नुभएको छ, विश्वास गर्दछौँ। तपाईँले भन्नुभएको आशिषलाई धन्यवाद भन्दछौँ। हामीले असल परिवार, असल मण्डली दिनुभएको छ। अनि तपाईँलाई धन्यवाद भन्दछौँ येशू। हाम्रो सभामा तपाईँको उद्धारको सुसमाचार सुनाउनेछु। आज मेरा ओठहरूले तपाईँको महिमा गर्नेछ। आज मेरो ओठहरू परमप्रभु बन्द हुने छैन। तपाईँको धार्मिकतालाई आज म लुकाउन सक्दिनँ, किनकि तपाईँ विश्वासयोग्यताको योग्य हुनुहुन्छ येशू। म तपाईँको घोषणा गर्दछु, तपाईँको प्रेम सत्यता सदा गाउनेछु। तपाईँको प्रेम कृपामा म हर्षित हुनेछु येशू, र गाउनेछु येशू तपाईँको महिमा। तपाईँलाई धन्यवाद। म ठुलो सभामा उद्धारको सुसमाचार सुनाउनेछु। मेरा ओठहरू म बन्द गर्ने छैन। म मेरो हृदयलाई तपाईँको धार्मिकतालाई लुकाउँदिनँ। तपाईँको विश्वासयोग्यता घोषणा गर्नेछु। तपाईँको प्रेम सत्यता म सदा गाउनेछु। तपाईँको प्रेम कृपामा हर्षित हुनेछु। तपाईँको प्रेम सत्यता म सदा गाउनेछु। तपाईँको प्रेम कृपामा म हर्षित हुनेछु र गाउनेछु। सुरक्षित छु यो प्रेममा र गाउनेछु। सुरक्षित छु यो प्रेममा। म ठुलो सभामा, म ठुलो सभामा उद्धारको सुसमाचार सुनाउनेछु। मेरा ओठहरू म बन्द गर्ने छैन। म मेरो हृदयलाई तपाईँको धार्मिकतालाई लुकाउँदिनँ। तपाईँको विश्वासयोग्यता घोषणा गर्नेछु। तपाईँको प्रेम सत्यता म सदा गाउनेछु। तपाईँको प्रेम कृपामा म हर्षित हुनेछु। तपाईँको प्रेम सत्यता म सदा गाउनेछु। तपाईँको प्रेम कृपामा म हर्षित हुनेछु र गाउनेछु, सुरक्षित छु यो प्रेममा र गाउनेछु, सुरक्षित छु यो प्रेममा। साँचो परमप्रभु, तपाईँको प्रेममा आज हामी सुरक्षित छौँ, किन तपाईँ ख्रीष्टले हामीलाई अनन्तको राज्यमा जानलाई त्यो मार्ग निर्देशन गर्नुभएको छ, त्यो बाटो देखाइदिनु भएको छ येशू। तपाईँ जस्तो अरू कोही छैन येशू, न कोही थिए न हुनेछ येशू, मात्र तपाईँ ख्रीष्ट हुनुहुन्छ। हाम्रो ओठहरूले हामी बन्द गर्ने छैनौँ, तपाईँको धार्मिकतालाई हामी लुकाएर सक्ने छैनौँ। हामी तपाईँको महिमा सदा सर्वदा जीवन पर्यन्तसम्म हामी गर्नेछौँ येशू। तपाईँको वचनले भने चाहिँ प्रभु, तपाईँको आराधना चाहिँ आज आत्मा र सत्यतामा हुन आवश्यकता छ। जुन आत्मा र सत्यतामा हामीलाई तपाईँको जीवित वचनद्वारा येशू हामीलाई सिकाउनु भएको छ। आज हामी यो प्रभु यो छोटो समय मात्र नभएर जीवन पर्यन्तसम्म चाहिँ तपाईँको आराधना आत्मा र सत्यतामा हुन आवश्यकता छ र हामी गर्नेछौँ येशू। चाहिँ परमप्रभु, म घट्दछु, तपाईँ बढ्नुहोस्। मेरो शिर झुकाउँदछु येशू, तपाईँ माथि उचालिनुहोस्। दिन मसँग केही छैन येशू, तर म यही तपाईँलाई दिन सक्छु आराधना परमप्रभु। अब म घट्दछु, येशू तपाईँ बढ्नुहोस्, मेरो शिर झुकाउँदछु, येशू तपाईँ उचालिनु। अब म घट्दछु, येशू तपाईँ बढ्नुहोस्, मेरो शिर झुकाउँदछु, येशू तपाईँ उचालिनु। दिन त केही छैन येशू मेरोमा, दिन त यही सक्छु आराधना, दिन त केही छैन येशू मेरोमा, दिन त यही सक्छु आराधना, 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 आराधना येशू। आराधना, आराधना, आराधना येशू। साँच्चै परमेश्वर, हामी यो समय तपाईँलाई हाम्रो खाली खोक्रो हृदयबाट परमप्रभु हामी तपाईँको महिमा गर्दछौँ, हामी तपाईँको आराधना गर्दछौँ येशू। तपाईँ साँच्चै उचालिनु भएको छ, हामी विश्वास गर्दछौँ। महिमाका परमेश्वर, तपाईँले आज हामी सृष्टि गर्नुभयो तपाईँको आराधना गर्नको निम्ति परमप्रभु। हामी कति अनज्ञाकारी थियौँ, तर तपाईँ आज यति नम्र भएर हाम्रो लागि आफ्नै शरीरलाई क्रुसमा झुन्डाएर जीवित भएर हाम्रो कारण येशू तपाईँ माथि उठ्नुभएको छ। तपाईँको बढी उठाएको कारण त्यो अनन्तको राज्यमा जानलाई तपाईँ ख्रीष्टले हाम्रो लागि असल बाटो बनाइदिनु भयो, धन्यवाद भन्दछौँ।
तपाईँ जस्तो न थिए, न हुनेछ, न हुन आउनेछ येशू। मात्र एक परमेश्वर तपाईँ हुनुहुन्छ। हामी तपाईँको अनुग्रहलाई हाम्रो शब्दहरूबाट र व्यवहारहरू परम तपाईँको ऋण तिर्न सक्दैनौँ, किन तपाईँ त्यति हाम्रो लागि, त्यति धेरै हाम्रो लागि प्रभु तपाईँले कष्ट अनि दुःख सहनुभएको छ। तपाईँलाई धन्यवाद सबै कुराको लागि, मेरो लागि बोक्नुभएको त्यो क्रुसको लागि धन्यवाद, मेरो लागि बोक्नुभएको त्यो रगतको लागि धन्यवाद येशू, जुन रगतद्वारा सबै मेरा पापहरूलाई क्षमा गर्नुभएको छ। अब कतिचोटि परमप्रभु म संसारमा छु, कतिचोटि तपाईँको विरुद्धमा उठ्दछु। तपाईँले त्यो मेरो लागि गर्नुभएको कष्ट, बोक्नुभएको दुःख देख्दा देख्दै पनि परमप्रभु मेरो आफ्नो मस्तिष्कमा, मेरो आफ्नो कारणले, मेरो आफ्नै मनस्थितिले कतिचोटि परमप्रभु संसारतिर बलालिँदछु। तर आज तपाईँले फेरि मलाई आफ्नै छोरा र सानो छोरा जस्तै गरी परमप्रभु तपाईँले मलाई फेरि तपाईँको अँगालोमा बाँध्नु भएको छ। तपाईँले धन्यवाद सबै कुराको लागि। हामी तपाईँको आउने योग्यको थिएनौँ, तर तपाईँले हामीलाई त्यो बाटो बनाइदिनु भएको छ। तपाईँ ख्रिस्ट पुत्रलाई संसारमा पठाएर सबै हाम्रो पापका सबै दागहरूलाई मेटाएर आफ्नो शरीरलाई तोडिकन सबै कुरा सिद्धाइकन परम आफूलाई रित्ताइकन हामीलाई जीवन दिने परमेश्वर तपाईँ मात्र हुनुहुन्छ। आज सारा सृष्टिले तपाईँको महिमा गरेका छन्। हामी परमप्रभु यतिजना भेलाको तपाईँले महिमा दिएका छौँ। आज हाम्रो यस ठाउँमा यो समयमा मात्र नभए प्रभु हर समय हाम्रो जीवन पर्यन्त सबै तपाईँको आराधना हुन आवश्यकता छ। धन्यवाद सबै कुराको लागि। छोटो समय तपाईँको महिमा गरेका छौँ, तपाईँलाई आराधना दिएका छौँ। येशू, हामी जति जानेका छौँ परमप्रभु हाम्रो आत्माबल हाम्रो हृदयबाट तपाईँले चढाएका छौँ। धन्यवाद छ बेटी, तपाईँ लिनुभएको छ हामी विश्वास गर्दछौँ। हाम्रो आराधना तपाईँका चढाउँछौँ पुत्र प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, हामी यो समय आफ्नो ठाउँमा बस्नेछौँ र यो समय फेरि म उहाँलाई दिन चाहन्छु।
हुन्छ, धन्यवाद छ यहाँलाई समय धन्यवादको समयमा अगुवाई गरिदिनु भएको निम्ति। हुन्छ, हामी यो समय स्वागतको भागमा आएका छौँ। अनि सबैजनाले एकअर्कालाई चिन्दछौँ। अनि यो समय आज हाम्रो बिचमा नयाँ त कोही पनि हुन्न, तर पनि हामी प्रभुलाई यो ठाउँमा स्वागत गर्दै एकअर्कालाई हामी ताली बजाउँदै स्वागत गर्नेछौँ। हुन्छ, असम्पलाई फेरि पनि स्वागत छ। यो समय हामी बाइबल पाठको भागमा आएका छौँ। हामी बाइबल पाठ गर्नेछौँ पुरानो करार र नयाँ करारबाट।
भजन सङ्ग्रह 139बाट 14देखि 16सम्म यस्तो लेखिएको छ, म तपाईँको प्रशंसा गर्छु किनकि म भयानक र अद्भुत रीतिले बनाएको छु। तपाईँका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु। जब अदृश्यमा म बनिँदै थिएँ, मेरो रचना तपाईँबाट लुकेको थिएन। अनि जब म पृथ्वीको गहिराईमा रचिँदै थिएँ, तपाईँका आँखाले मेरा नबनिएको शरीरलाई देखे। मेरो निम्ति नियुक्त गरिएको आयु तपाईँको पुस्तकमा लेखिएको थियो। त्यसको एउटै कुरा पनि पूर्ण हुन अघि सब लेखिएका थिए।
हुन्छ, हामी नयाँ करारको पुस्तकबाट पनि हेर्नेछौँ। तपाईँले पल्टाउन सक्नुहुन्छ प्रेरितको पुस्तक 20 अध्याय, 20 अध्यायको 17 पददेखि म पढेर सुनाइदिनेछु हामी सबैजनाको निम्ति। तपाईँहरूसँग बाइबल छ भने पनि हेर्न सक्नुहुन्छ। प्रेरितको पुस्तक 20 अध्यायको 17 पददेखि यहाँ यसरी लेखिएको छ, एफिससका एल्डरहरूसँग बिदाई। तिनले मिलेटसबाट एफिससमा मानिस पठाए र मण्डलीका एल्डरहरूलाई बोलाइ पठाए। तब उनीहरू तिनी कहाँ आए। तिनले उनीहरूलाई भने, एसियामा पाइला टेकेको पहिलो दिनदेखि नै मैले समस्त समय तपाईँहरूका बीचमा कुन किसिमले बिताएँ सो तपाईँहरू जान्नुहुन्छ। पूर्ण नम्रतामा आँसु बगाउँदै यहुदी षड्यन्त्रको परीक्षामा पनि मैले प्रभुको सेवा गरेँ। तपाईँहरूको लाभ हुने कुरा तपाईँहरूका सामुन्ने घोषणा गर्नदेखि र घर घरमा सबैका सामुन्ने तपाईँहरूलाई शिक्षा दिनदेखि म पछि हटिन। यहुदीहरूलाई र ग्रिकहरूलाई पश्चाताप गरेर परमेश्वरपट्टि फर्कनु र हाम्रा प्रभु येशू ख्रीष्टमा विश्वास राख्नु भन्ने कुराको गवाही मैले दिएको छु। अब हेर्नुहोस्, म पवित्र आत्मामा बाध्य भएर यरूशलेमतिर जाँदैछु। त्यहाँ मलाई के कसो परिआउने हो सो म केही जान्दिनँ। यति मात्र जान्दछु कि हरेक सहरमा कैद र कष्ट ममाथि परिआउँछ भन्ने पवित्र आत्माले मलाई गवाही दिनुहुन्छ। तर म आफ्नो जीवनलाई कुनै मोलको र आफ्नो निम्ति प्रिय ठान्दिनँ। यति मात्र चाहन्छु कि परमेश्वरका अनुग्रहको सुसमाचारको गवाही दिनलाई मेरो दौड र प्रभु येशूबाट मिलेको मेरो सेवकाई म पुरा गर्न सकौँ। अब हेर्नुहोस्, म जान्दछु कि तपाईँहरूमध्ये सबै जसलाई मैले राज्यको प्रचार गर्दै हिँडेँ, तपाईँहरूले मेरो मुख फेरि कहिले देख्नुहुने छैन। यसै कारण आजको दिन म तपाईँहरूलाई गवाही दिँदछु कि म कसैको रगतको दोषी हुने छैन, किनभने परमेश्वरको समस्त अभिप्राय तपाईँहरूलाई बताउन म पछि हटिन। तपाईँहरू आफ्ना निम्ति र आफ्नो समस्त बगालको निम्ति सावधान रहनुहोस्। पवित्र आत्माले तपाईँहरूलाई बगालका जिम्मेवार बनाउनु भएको हुनाले उहाँले आफ्नै रगतले किन्नु भएको परमेश्वरका मण्डलीको हेरचाह तपाईँहरू गर्नुहोस्। किनभने मलाई थाहा छ कि म गएपछि डरलाग्दा बासाहरू तिमीहरूका माझमा पस्नेछन्, जसले बगाललाई बाँकी राख्ने छैनन्। तपाईँहरूकै बीचबाट भ्रमाउने कुरा बोल्ने मानिसहरू उठ्नेछन्, जसले चेलाहरूलाई आफ्ना पछि लैजानेछन्। यसै कारण यो सम्झेर होसियार हुनुहोस् कि 3 वर्षसम्म दिनरात आँसु बगाउँदै हरेक मानिसलाई मैले चेतावनी दिइरहेँ। अब म तपाईँहरूलाई परमेश्वरमा र उहाँका अनुग्रहको वचनमा सुम्पदछु, जसले तपाईँहरूलाई सुदृढ पार्न सक्छ र पवित्र पारिएकाहरू सबैका बीचमा उत्तराधिकार दिन सक्छ। मैले कुनै मानिसको सुन चाँदी कि वस्त्रहरूको लोभ गरिन। तपाईँहरू आफै जान्नुहुन्छ कि मेरा यिनै हातले मेरो आफ्नै र मेरा साथमा भएकाहरूको भविष्य आवश्यकतालाई पुरा गरेका छन्। मैले सबै कुरामा तपाईँहरूलाई उदाहरण दिएको छु कि तपाईँहरूले पनि यसरी नै कडा परिश्रम गरेर निर्धनहरूलाई मद्दत गर्नुपर्छ। प्रभु येशूको वचन याद राख्नुहोस्, कसरी उहाँ आफैले भन्नुभएको छ कि लिनुभन्दा दिनु अझै धन्य हो। यति भनेर तिनले घुँडा टेके र उनीहरू सबैका साथमा प्रार्थना गरे। उनीहरू सबै रोए र पावललाई अँगालो हालेर चुम्बन गरे। उनीहरूले फेरि कहिले तिनको मुख देख्ने छैनन् भनी पावलले भनेका कुरा तिनीहरूले ज्यादै शोक गरे। अनि उनीहरूले तिनलाई जहाजमा पुर्याए। आमेन। हुन्छ, वचन पढाइमा हामीलाई आशिष दिनुभएको होस् प्रभुले। हामी बाइबल पाठलाई यतिकैमा राख्दै अब हामी वचनको भागमा आएका छौँ। अनि आजको जीवित वचन, परमेश्वरको जीवित वचन ल्याउनु भएको छ हाम्रो मित्र सन्जुले। हामी उहाँलाई ताली बजाएर स्वागत गर्नेछौँ र बाँकी भाग म सन्जुलाई दिनेछु।